धनी यति बन्नुहोस् कि संसारको सबै मूल्यवान वस्तु किन्न सक्नुहोस् र मूल्यवान यति बन्नुहोस् कि संसारको सबैभन्दा धनी व्यक्तिले पनि तपाईँलाई किन्न नसकोस्। गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते। सदाझैँ आजको मर्निङ पनि तपाईँको रिफ्रेसिङ बनाउन म गुड न्युजको यो सिरिज लिएर उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। यो उखान सुहाउने उदाहरण ताप्लेजुङका अशोक तुम्याङ बनेका छन्। एस्काभेटर, डोजर जस्ता प्राविधिक उपकरणहरू विकासका कार्यमा प्रयोग भइरहेका बेला उनी हलो जुवा काँधमा बोकी हलगोरु नारेर मैदानमा उत्रिएका छन्। किन? मैदान सम्याउन। हजुर दर्शकवृन्द, आफू सानोमा पढेको विद्यालय गणेश माविको खेल मैदानमा खाल्डाखुल्डी बनेपछि उनी आफ्नो दैनिक जीविकोपार्जनको औजार बोकी मैदान सम्याउन तम्सिएका हुन् र उनले यसो गर्नुको कारण पनि निकै मन छुने छ। यो खेल मैदान विद्यालयको प्रयोजनका लागि मात्रै नभएर विभिन्न अन्य जिल्लाका समेत भित्री र इन्टर डिस्ट्रिक्ट टुर्नामेन्ट कप जस्ता खेलका कार्यक्रमका लागि पनि प्रयोजनमा आएको छ। यो मैदान त्यस क्षेत्रको खेलका लागि राम्रो भविष्य बोकेको जमिनको टुक्रा हो, जसलाई उनी कुनै हालतमा पनि बिग्रिन दिन चाहँदैनन् र त्यसको सम्वर्धनका लागि बिना पैसा आफ्नो श्रमदान गरिरहेको उनले बताए। गएको वर्ष एस्काभेटरले सम्याए पनि यो वर्ष छरीले बिगारेपछि खेल नै ठप्प हुने अवस्थाले उनले आफै मैदान सम्याउने अभियानमा उत्रिएका हुन्। खेत जोतेको जस्तो सजिलो त कहाँ हुन्छ र? तर उनको यो हिम्मत र इच्छा शक्तिले आज उनको गाउँमा एक हिसाबले हेर्दा विकासमा युवा नेतृत्वको उदाहरण उनी बनेका छन्। उनी जस्ता व्यक्तिकै ससाना योगदानले ठुल्ठुला प्रभाव पर्ने गर्छ, समाजमा पनि अनि हाम्रो मन र मस्तिष्कमा पनि। वेल, उनको यो कार्यले ताप्लेजुङका युवाहरू खेलकुदबाट वञ्चित हुन परेन र कसैले कसैको मुख पनि ताक्न परेन। भएन त यो गुड न्युज? यस्तै अर्को गुड न्युज यहाँहरूलाई सेयर गर्न चाहन्छु। वातावरणको संरक्षण र सम्वर्धन सधैँभरि हाम्रो चासोको विषयको रूपमा रहेको छ र हुन पनि पर्छ। वातावरण स्वस्थ भयो भने त हामी स्वस्थ रहन्छौँ र यही मूल नाराका साथ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत अब बन्ने भएको छ साइकल मैत्री। हजुर दर्शकवृन्द, वातावरण तथा जनस्वास्थ्यलाई ध्यानमा राख्दै अभियन्ताहरूले 2025 सम्म सम्पूर्ण सहरलाई साइकल तथा पैदल मैत्री बनाउने योजना गरेका छन्, जसलाई मद्दत भौतिक विकास मन्त्रालय, सडक विभाग र वीरेन्द्रनगर नगरपालिकाले पनि गर्ने भएको छ। र यसका लागि चाहिने पूर्वाधारहरू जस्तै साइकल लेन, पार्किङ आदिका लागि निर्माण कार्य योजना पनि भइरहेको छ। र यो योजनाले सम्पूर्ण सुर्खेतवासीहरू नै प्रसन्न देखिन्छन्। एक, प्रदूषण नियन्त्रण हुने भयो, अर्को आफ्नो स्वास्थ्यमा पनि लाभ मिल्ने भयो। यो त गुड न्युज नै गुड न्युज भयो। र मलाई लाग्छ कि यो योजना केवल कर्णाली प्रदेशमा मात्रै सीमित नराखेर सम्पूर्ण नेपालमा नै लागू गर्नुपर्छ। अनि बल्ल सम्पूर्ण देश नै हेल्दी अनि फिट हुन्छ। के कसो? वेल, अहिलेलाई भने यो गुड न्युज सेयर गरौँ न त। अब सन्दर्भलाई थोरै बदल्न चाहेँ। लागौँ बाजुरातर्फ। हामी अहिले 21औँ शताब्दीमा छौँ। देश विदेशका खबरबारे अपडेटेड पनि छौँ र महिला पुरुष एक समान भनी काम पनि गर्छौँ। तर यो अवस्था नेपालकै कतिपय स्थानमा सम्भव छैन। बाजुरा पनि भौगोलिक विपन्नताले भनौँ या अशिक्षाका कारण भनौँ, महिलाहरू सामाजिक कुप्रथाबाट पीडित नै छन्। तर अब भने यहाँका यी महिलाहरूले सामाजिक कुप्रथा अर्थात् छाउपडी जस्ता प्रथाहरू विरुद्ध, जसले गर्दा उनीहरूले महिनावारी र गर्भवती अवस्थामा थुप्रै पीडा खेप्नु पर्यो, यसका विरुद्ध आवाज उठाएका छन्। र यसको नेतृत्व गरेकी छिन् बुढीनन्दा गाउँपालिकाकी 32 वर्षीय अम्बिका बोहराले। जहाँ महिलालाई चुलो चौकैमै सीमित राखिन्छ, त्यस्ता ठाउँमा एक किसिमको प्रभावकारी आवाज उठ्नु ठुलै कुरा हो। र उनीहरूले छाउगोठको पनि बहिष्कार गरेका छन्। यो अभियानले वर्षेनी छाउगोठमा बस्ने ती महिलाहरूको मृत्युमा पनि ठुलो प्रभाव पर्ने देखिन्छ, यानि कि मृत्यु सङ्ख्या घट्ने भएको छ। यस्तै बधु गाउँका 195 परिवारले पनि छाउगोठको बहिष्कार गरेका छन् र महिला नेतृत्वमा अन्य कुरीतिको पनि बहिष्कार त्यस समुदायले गरिरहेको छ। भनिन्छ नि, एक शिक्षित महिलाले आफ्नो घर, परिवार र समाजलाई नै सफलतातर्फ लैजान्छन्। यो एउटा राम्रो उदाहरण हो। र छाउपडी विरुद्ध स्वयं पीडित महिलाले नै आवाज उठाउनु भनेको एक चिन्तनशील समाजको विकास हुनु हो र हाम्रा लागि गुड न्युज पनि। यो न्युज सँगसँगै आजको गुड न्युजलाई यही कन्क्लुड गर्न चाहन्छु। तर जानुभन्दा अगाडि बडा दशैंको फेरि पनि शुभकामना दिन चाहन्छु। बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ र तपाईँहरू पनि मजाले किनमेल गरिराख्नु भएकै होला।
वेल, गुड न्युजको अर्को रमाइलो एपिसोड लिएर म भोलि फेरि आउने नै छु। यदि तपाईँसँग पनि केही पोजिटिभ इन्सपायरिङ न्युज छ भने हामीलाई कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई हाँस्दै गर्नुहोला अनि पोजिटिभ भाइब फैलाउँदै गर्नुहोला। नमस्कार, शुभ दिन।